हाम्रो लागि भनेर आइपुगेको यो बास देखिराख्नु भएको छ, स्टाफ बास। अब हामीसँग पनि धेरै ठुला ठुला कलाकार हामी बसेको गोर्खा भवनमा हुनुहुन्थ्यो र उहाँहरूको साथै हामीले लिन आएको छ यो बास। र अब जाउँ हामी भेटरनरी फिल्ड खानापारा, अब उहीँ गएर भेट हुन्छ, हेरिरहनु होला।
नमस्ते सबैजनालाई, फेरि एकखेप स्वागत गर्दैछु मेरो नयाँ भिडियोमा। आशा गर्छु हजुर सन्चै हुनुहुन्छ र आज हामीलाई चाहिँ धेरै ठुलो एउटा पोजिसन दिनुभएको छ र हामी पनि आज यहाँ ग्रिन रुममा आएर बसेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ मेरो पछाडि मेरा साथीहरू कोही कोही आफ्नो मेकअप कम्प्लिट भएको छैन, मेकअप गरिरहेका छन्, त्यो देख्न सक्नुहुन्छ यता। अनि यता पनि डिस्कसन चलिरहेछ अनि थुप्रैजना सिङ्गरहरू पनि आइपुग्नु भएको छ यहाँ। सबै आज म देखाउँछु तपाईँहरूलाई, अन्तिमसम्म बनिरहनु होला।
हामीले आफ्नो आफ्नो सिट लिइहाल्यौँ अनि अब चाहिँ हाम्रो अगाडि हुनुहुन्छ हाम्रो विशेष ठुला ठुला कलाकारहरू, उहाँहरूसँग भेट हुनु नै हाम्रो लागि ठुलो कुरो हो। आफूलाई भाग्यशाली मान्छु चाहिँ उहाँहरूसँग हामीले आज भेट हुने एउटा ठुलो मौका पायौँ, त्यसमै खुसी छौँ। देख्नुहुँदैछ हजुरले मेरो सामने सिङ्गर इरफान अली र यता पिङ्की लिम्बू हाम्रो दोहोलामा स्टेज प्रोग्राम गरेर जानुभएको थियो तिहार सम्मेलनमा र साथै धेरै ठाउँबाट आउनुभएको बहिनीहरू, डान्सरहरू जो जो गोर्खा भवनमा हुनुहुन्थ्यो उहाँहरू सबैजनासँग अब हामी हाम्रो जर्नी पल्टन बजार गोर्खा भवनदेखिबाट लिएर खानापारासम्मको लाग्यौँ। अब यहाँ चाहिँ गान नाच गरेर धेरै फुर्ती गरेर हामी गयौँ। सबै थोक देखाउनेछु, अन्तिमसम्म हजुरहरूले हेर्न चाहिँ नभुलिदिनु होला।
विषयमा बरोबर नडाटी।
गोर्खा!
जय गोर्खा!
जय गोर्खा!
जय गोर्खा! जय गोर्खा!
जय महाकाली!
आयो गोर्खाली!
जय महाकाली!
आयो गोर्खाली!
यो कार्यक्रम कार्यक्रम मात्र होइन, हामी सम्पूर्ण गोर्खे महाजातिको एकताको प्रतीक हो। आमाको छेउमा नबोलाउ मलाई झिल्काइदेऊ
परेला। देउसिउरे! देउसिउरे! देउसिउरे!
यसरी नै नाचगान गर्दै हामी गइरहेका छौँ। यता देखिराख्नु पहाड तपाईँहरूले। अब गुवाहाटी खानापारा पल्टन बजारबाट खानापारालाई चाहिँ टाढै रहेछ भन्नु पऱ्यो, तीमाथि ट्राफिक र यसरी नै गइरहेका छौँ, हेरिरहनु होला।
घर जामो भनेर। केटाहरू पनि गाऊ है, केटाहरू के भएको सुनेको छैन क्या?
हाम्रो सुमन सुनार दाईको आवाज तपाईँहरूले सुनिसक्नुभयो, कति मिठो आवाज छ। यस्तै स्वर भएका दाईहरू धेरै हुनुहुन्छ यहाँ, सबै थोक सुनाउने छु, अन्तिमसम्म हेरिरहनु होला। अनि आइपुग्यौँ हामी हाम्रो डेस्टिनेसनमा। अब चाहिँ यहाँबाट राम्ररी भिडियो देखाउने वाली छु। भिडियो चाहिँ म कहाँबाट स्टार्ट गरौँ, कहाँ अन्त गरौँ, म त्यो पनि बुझेको छुइनँ। यति ठुलो विशाल जनसमागममा म यो भिडियोलाई चाहिँ जसरी सक्दैछु आग बढाएर लाँदैछु। हजुरले पनि बुझिदिनु होला, हेरिदिनु होला, त्यही भन्छु। अब पहिलो गेट त हजुरले हेरिसक्नुभयो, दोस्रो गेट नै भनौँ न। यो चाहिँ एउटा घर हो, गोर्खालीको घर, जहाँ मकै पनि झुन्डाएको छ। एकतिर डोको, पर्दा हेर्नुहोस्, घर हेर्नुहोस्। भयो मेन स्टेज, जहाँ डिजिटली सबै थोक चल्दैछ। यहाँ छ स्टेज, स्टेज पनि दुईवटा छन्, एउटा मुकली स्टेज अनि एउटा माथि एउटा ऊ भएको, एउटा पण्डलको भित्र भएको स्टेज। र सबै थोक देखाउने प्रयास गर्छु म, हेरिरहनु होला। हामी गोर्खा भवनबाट जति पनि आएका थियौँ बसमा, हामी सबैलाई चाहिँ गेस्ट रुममा लानुभयो, जुन चाहिँ स्टेजको ब्याक साइडमा थियो। र उहाँको पनि म देखाउने कोसिस गर्छु हजुरहरूलाई। हजुरहरू पनि मसँग हिँडिरहनु होला। भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्ने प्रयास गरिदिनु होला, माया दिनु होला। यो हो ब्याक स्टेज, यहाँ हेर्नुहोस्। स्टेज जति ठुलो त्यसको ब्याक साइड त्योभन्दा दुई गुणा ठुलै थियो। र यहाँ जति पनि गेस्ट आउनुहुन्छ यहाँ बस्नुहुन्छ, देखिरहनु भएको छ कति सुन्दर तरिकाले सजाउनु भएको छ। र हामी पनि यहीँ गएर बस्यौँ। विशेष गेस्टहरूको लागि बनाइएको यो रेस्ट रुममा आज हामीले पनि एउटा पस्ने बस्ने एउटा मौका पायौँ। आफूलाई बहुत गौरवान्वित अनुभव गर्दैछु। सबै गोर्खाली समाजलाई नै सल्युट छ। अब हाम्रो डान्स गर्ने पालि पनि आइपुग्यो र हामी अलिअलि आफ्नो मेकअप कहाँ के रहेको छ कि भनेर हेर ठिकठाक गर्दैछौँ। र यता देख्नुभयो दिदीबहिनीहरू, हाम्रा चेलीबेटीहरू सबै सुन्दर सुन्दर भएर रेडी भइसकेका छन्। हजुर सबैजनाले दाईको च्यानलमा त हाम्रो डान्स हेरिसक्नु भएको छ होला र साथै धेरैवटा पेज, धेरैवटा युट्युब च्यानलले हाम्रो डान्सको भिडियो हाल्नुभएको छ, त्यसमा सबैलाई धन्यवाद छ। र त्यसैले म हाम्रो डान्स गरेको भिडियो चाहिँ म यो च्यानलमा चाहिँ हाल्दिनँ, दाईको च्यानलमा हजुरले गएर हेर्न सक्नुहुन्छ।
मिलियन फलोवर्स इन्स्टाग्राममा हुनुभएको हाम्रो विशेष युट्युबर गेस्टहरू यहाँ आइपुग्नु भएछ। हेर्नुहोस्, तपाईँहरूलाई हजुरलाई चिन्नुभयो होला। अब म क्लोजली देखाउने कोसिस गर्दैछु, हेरिरहनु होला स्किप नगरिकन।
ग्रुप फोटो उठाउँछु मेरो मोबाइलमा।
यता एउटा हाई भनिदिनु न, यता, यता, यता।
हाई। ग्रुप फोटो एउटा उठाउँ सबसित।
म बहुत हेर्छु तपाईँको भिडियो सबै।
च्यानल हो, नेपालीदेखि हो?
नेपाली। केही भनिदिनु एक थोक।
केही भन्दिनँ भन्नुभएको? म भोलि मर्छु होला, किनकि हिजो 20 जनालाई सेयर गरिदिनु भनेर एउटा भिडियो आएको थियो, मैले सेयर नगरी डिलिट गरिदिएँ। धन्यवाद।
Thank you so much.
हुलाबाट गएर नर्थ इस्ट गोर्खा फेस्टिभलमा आफ्नो नाम राखेर आउन सक्षम भएका छौँ र यहाँको क्रेडिट जान्छ हाम्रो भीष्म प्रधान दाइ र रुमी बहिनी। र यहाँ करिबन हामीले 2 घन्टा जति उभिएर विभिन्न पेजहरूलाई इन्टरभ्यू दियौँ, युट्युबमा इन्टरभ्यू दियौँ, विभिन्न फोटो क्लिक्स गऱ्यौँ। त्योभन्दा ठुलो कुरो के नै पो हाम्रो लागि। र यता देख्नुभयो बहिनीहरू अहिले पनि इन्टरभ्यू दिइरहेका छन्, त्यो त हाम्रो लागि धेरै नै गौरवको कुरो हो। Thank you so much हाम्रो गोर्खा समाजलाई।
बहिनीहरू आज पुरा फटाइदिने हो स्टेजहरू। यो हाम्रो सानो सानो बहिनीहरूले हेर्न कस्तो च्वाक देखेको छ।
सबैको आँखामा हामी आउने कारण चाहिँ यो थियो, हाम्रो ड्रेसअप। तल चाहिँ थियो हाम्रो लेहेङ्गा जस्तो एउटा स्कर्ट, माथि ब्लाउज र यो ड्रेसअप जुन चुज गरेको थिइन् बहिनी रुमीले, त्यसको लागि पनि रुमीलाई धेरै धेरै धन्यवाद छ।
रूमी के तरफ से।
अनि अहिले हामी खानु चाहिँ बसेको छौँ। भोक लाग्छ, पेट पूजा जरुरी हो। डान्सको अगाडि एनर्जी चाहिन्छ।
ये है इंसान जिसने अभी तक खाने के लिए कुछ नहीं दिया। यता रुमी।
यो 14 जनाको हिसाब मैले अनि त्यसको बादमा 14 जनामा हामी होइन, हामी आउट अफ कन्ट्री। हामी
हाउज the जोस, हाई सिनियर भन्ने जस्तो बहिनीलाई जोस हेर्नु यता। अनि के गर्नु, कपिराइटको कुरा छ, त्यही लागि फुल म्युट गरेर म देखाउँदैछु। अब यहाँ लिटल क्युट आध्याश्री नाचिरहेको छन्। अब जाने हो हामी भिडियो गर्न। हेर, टिभी स्क्रिनमा देखेको आध्याश्री बहिनीलाई आज यति क्लोजली भेट्दा त कति हो कति खुसी लागेको छ। अनि पछाडि देख्नुहुँदैछ तपाईँहरूले सिङ्गर सुरेखा छेत्रीज्यू पनि बस्नुभएको छ, उहाँलाई पनि भेट गराउँछु। तपाईँहरूले भिडियो चाहिँ स्किप नगरी हेरिरहनुहोला। त्यो मौकामा त हो नि सेलिब्रेटीहरूसँग भेट हुने, त्यसैले हाम्रा बहिनीहरू यहाँ गइरहेछन् आध्याश्रीको साथै सुरेखा छेत्रीजीसँग फोटो खिच्नको लागि। र हाम्रो चाहिँ यहाँ हेर्नु गोर्खाली समाज कति चाहिँ आनन्द आएको छ, के भन्नु, भाषा छैन, शब्द छैन बुझाउने।
यता हाई भनिदिनु यता।
धेरै नै लामो भइसक्यो र हजुरहरूलाई पनि बोर लाग्छ। अब चाहिँ योभन्दा पनि इन्ट्रेस्टिङ भिडियो अरू छन् मसँग, छिट्टै आउँदैछ, हेरिरहनुहोला।